कस्तो अवस्थासम्म चाहिँ हामीले तुरुन्तै चिकित्सकका वा भनौँ
हजुर हजुर
स्वास्थ्य अस्पतालहरूमा वा चौकीहरूमा लगिसक्नुपर्छ डाक्टर साहब?
हजुर। त्यो तुरुन्तै उनीहरूले त बच्चामा त्यो भएपछि त हाई फिभर त हुन्छ हुन्छ, ज्वरो त आउँछ, सास फेर्न सक्दैन उसले चाहिँ, उसले सासै फेर्न सकेको हुँदैन।
हजुर हजुर,
त्यसपछि गएर उसलाई हाई फिभर भएको हुन्छ। बच्चा एक किसिमको के हुन्छ भन्दा एक्टिभ चाहिँ हुँदै हुँदैन।
हुँदैन।
त्यो बेलामा बच्चा चाहिँ एकदमै सिकिस्त बिरामी भएको जस्तो लाग्यो, तुरुन्तै नै उसलाई चाहिँ त्यो असर भइसकेपछि त्यो बेलामा तुरुन्तै लैजानुपर्छ।
हजुर, जस्तो घ्यार घ्यार गर्ने, र्याल काट्ने।
सार घ्यार घ्यार गर्ने त्यो त भइहाल्यो होइन, सासै फेर्न नसकेपछि घ्यार घ्यार भयो, ज्वरो आयो अथवा उसलाई चाहिँ छटपट्टि भइरहेको हुनसक्छ, त्यो उसको अनुहारबाट थाहा हुन्छ।
हजुर हजुर, त्यो हुने बित्तिकै लगेमा चाहिँ निमोनियाबाट बचाउन सक्छ।
हजुर हजुर।
सिभियर हुन
निमोनियाबाट अथवा जुनसुकै कोल्डबाट होस् कि अथवा अरू एलर्जीबाट किन तुरुन्तै बचाउन सकिहालिन्छ, छिटो भयो।
भयो भने चाहिँ छिटो उपचार भयो भने चाहिँ कालान्तर भयो भने त्यो बच्चा भरि हुर्किने क्रममा वा भनौँ उनीहरूको बुढेसकालसम्ममा यदि त्यस्तो चाहिँ फोक्सोको समस्या हुनुबाट बच्दछ।
हजुर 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 बस्छ।
त्यसो भए डाक्टर साहब, अब हाम्रा आमा बुबाहरू जुन वृद्ध हजुरबा हजुरआमाहरू जो चाहिँ नि एक त उमेरका कारणले पनि समस्या लिइरहेका हुन्छन्, अब श्वास प्रश्वासको समस्या, दमको व्यथा, सिओपिडी भएका घरमा यदि आफ्ना अभिभावकहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ जाडो महिनामा हामीले चाहिँ कसरी चाहिँ हामीले टेक केयर गर्ने, किनभने हाम्रो हजुरबा हजुरआमाहरू जो वृद्धहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि त्यो श्वास प्रश्वास मात्र होइन, अरू विभिन्न समस्या पनि सँगसँगै हुनसक्छ।
हजुर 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 हजुर।
त्यस्तो बेलामा चाहिँ हामीले औषधिदेखि लिएर के कस्तो किसिमको सावधानीहरू अपनाउनुपर्छ डाक्टर साहब?
एकदमै। अब यहाँनिर चाहिँ दुई किसिमको सावधानी हामीले हेरिदिनुपर्छ।
हजुर
एउटा चाहिँ हाम्रो उपचारात्मक दृष्टिकोणले, अर्को चाहिँ प्रतिकारात्मक दृष्टिकोणले।
हजुर
यो भनेको उहाँलाई जुन समस्या यो आइपर्ने हो त्योभन्दा अगाडि नै उहाँलाई चाहिँ हामीले सुरक्षित राख्नु पर्यो।
हजुर
जस्तो कि जाडोको दिन बढी भएको छ भने यहाँले कसरी सावधानी भने चिसोबाट बच्नको लागि लुगा त न्यानै लगाउनु पर्यो।
हजुर
त्यो बेलामा चिसो पानीले नुहाउने बानी हुन्छ, नुहाइदिनु भएन। बिहान बेलुका अन्धकार भएर चिसो बढिरहेछ भने त्यो बेलामा बाहिर गइदिनु भएन र तातो चिजको नै सेवन गर्नु पर्यो र त्यसबाट नजानु चाहिँ आज त धेरै चिसो छ भन्छ।
हजुर
जस्तो कि अब युरोपेली मुलुक अरू मुलुकमा करिब करिब सबै नागरिकले चाहिँ बिहानको मौसमहरू सुन्छन्, चाहे भैँचालो आउने कुरा होला, चाहे तुफान आउने कुरा होला, चाहे सुनामी आउने कुरा होला, त्यहाँबाट सरकारले नै सजग गरेको हुन्छ, आज चाहिँ नागरिकहरू यसरी चाहिँ बाहिर ननिस्किदिनु होला भनेर।
हजुर
यो सबै मुलुकहरूमा चाहिँ छ नै।
छ।
त्यसैले जाडोको यो अब हामी कहाँ त थर्मोमिटर पनि हेरे हुँदैन, घरमा रुम टेम्परेचर हेर्ने कहाँ हो।
हजुर हजुर
त्यस्तो बेलामा विशेष गरेर काम गर्ने खालका बुढापाका हाम्रा बा आमाहरू चाहिँ जुन हुन्छ उनीहरू त बिहान 3 बजीदेखि नै उठ्न थाल्छन्, चिसोमा बस्छन्, चिसोमा जान्छन् अनि पूजामा बस्न थाल्छन्, त्यहाँ पनि चिसो हुन्छ।
हजुर
हो यो बेलामा अलिकति त्यो चिसोको प्रभावबाट छ भने उहाँहरूलाई जुनसुकै तरिकाबाट भए पनि न्यानो लुगा लगाएर आफ्नो नित्यकर्म गर्दा गर्दै पनि तातो चिजहरू खाएर त्यो चिज गरेको खण्डमा त्यो हामी बचाउन चाहिँ सक्छौँ। एक अब रह्यो अलिकति तन्नेरी खालको मान्छेहरू हुन्छ नि, जो कि मोबाइल मान्छे हो, काम गर्न जान्छ, टन्न लुगा लगाए जान्छ। अब अहिले जाडोमा जति जाकेट लगाएको हामी देख्छौँ नि, टोपी लगाएको देख्छौँ, मोजा लगाएको देख्छौँ, त्यो जेठको महिनामा त हुँदैन त लगाएको।
हजुर हजुर
हो यो भनेको एडप्टेसन हो मान्छेको।
हजुर
यो एडप्टेसन भनेको मान्छेले मौसम अनुसार चाहिँ दिन अनुसारको आफ्नो दिनचर्यामा चाहिँ ढाल्छ नै।
हजुर
हो त्यस्तो परिस्थितिमा यो सबै जाडोबाट बच्नको लागि त गरिएको हुन्छ नि।
हजुर, आफै सजगता।
अझ हामी हिउँ पर्ने ठाउँमा गयौँ भने त त्यहाँको टोपी नै फरक होला, जुत्ता नै फरक छ, मोजा नै फरक छ, खानेकुरा नै फरक छ, यहाँसम्म कि खाने चिया नै फरक छ।
हजुर हजुर हजुर
घिउ हालेर नुन हालेर पनि चिया खाइन्छ होइन हिमाली भेगतिर, त्यस्तो किसिमको छ।
हजुर, हिमाली भेगतिर। हजुर
त्यस कारणले यो चाहिँ मनुष्य समाजले जहाँ जुन परिस्थितिमा बसेको होस्, चाहे मङ्गोलियाको त्यहाँको हिउँको घरभित्र बसेका मान्छे किन नहोस्, चाहे चाहिँ तराईको फाँटको हाम्रो चाहिँ त्यहाँ किन नहोस्, तर यो मौसम अनुसारको चाहिँ प्रकोप बढ्ने भएको हुनाले हामीले त्यही अनुसारको चाहिँ लुगा, त्यही अनुसारको खानपिन हामीले त्यो गऱ्यौँ भने यो त प्रतिकारात्मक सेवा भयो। तर हामीले यो गर्दा गर्दै पनि बुढो पाको मान्छेलाई निमोनियाले छोइहाल्यो, खोकी लागिसक्यो उसलाई, तैपनि गर्दैन, उसले चाहिँ बेसार पानी खाइरहेछ तर पनि उसले गर्दैन, उसको मुखबाट चाहिँ कहिलेकाहीँ रगतै देखा परिरहेछ, कहिलेकाहीँ बाक्लो खकारेर आइरहेछ, ऊ अरू अरू चिजबाट लागेको छ।
हजुर। हजुर। हजुर।
त्यस्तो बेलामा हामीले तत्कालै उपचारको लागि उहाँहरूलाई सम्बन्धित निकायसम्म पुर्याउनको लागि सल्लाह चाहिँ हामीले दिनुपर्छ।
हजुर।
जुनसुकै परिस्थितिमा अहिले हजुरलाई भन्यो भने हाम्रो सबै देशभरिमा नै जुन चाहिँ स्वास्थ्यका इकाइहरू चाहिँ छन् नि, सबै स्वास्थ्यका इकाइमा निमोनियाबाट कसरी बच्ने, एक्युट रेस्पिरेटरी इन्फेक्सनबाट कसरी बच्ने, बच्चामा लाग्यो भनेर तालिमै दिएको हुन्छ, वर्षभरिमै तालिम दिएको हुन्छ र ती औषधिहरू करिब करिब निःशुल्कै हुन्छ हो।
हजुर। हजुर। हजुर।
तर मैले यहाँ भन्न खोजेको कुरा के हो भन्दा यो कुरा तालिम लिएका तालिम प्राप्त व्यक्तिले र त्यो गाउँको मान्छेलाई यदि हामीले जनचेतना बढायौँ भने त आज तराईमा यतिजना मान्छे शीतलहरले मर्यो भन्नुपर्ने चाहिँ थिएन नि।
हजुर। भन्नु पर्दैन। हजुर।
तालिम लिनेले पनि त्यो कुरा दोहोऱ्याउन सकेन, तालिम लिइसकेका मान्छेले पनि त्यसलाई चाहिँ राम्रोसँग यो चेतनाको अभिवृद्धि गर्न नसक्दाखेरि अब त्यो चाहिँ दुर्घटनाहरू चाहिँ घट्छ।
हजुर। त्यसो भए छातीका समस्याहरू जुन छ, नाक घाँटी होइन, छातीको फोक्सोको जुन हाम्रो समस्या छ, यो चिसोमा हुने समस्या छ, यो समस्या भनेको चाहिँ दीर्घकालीन समस्या हो।
हजुर हजुर,
यो लङ टर्मसम्म हाम्रो जीवन पर्यन्तसम्म रहने समस्या हुन्।
एकदमै जुनसुकै समाजमा पनि, जुनसुकै मुलुकमा पनि, जुनसुकै उमेरको भए पनि, जुनसुकै लिङ्गको भए पनि यो सबै ठाउँमा चाहिँ एकदम निरन्तर रूपमा रहिरहने समस्या भएको हुनाले जस्तो हाम्रो नेपाल सरकारले चाहिँ कार्यक्रममा नै प्राथमिकता प्राप्त कार्यक्रमहरूमा यिनलाई जनस्वास्थ्यको दृष्टिकोणले महत्त्व दिएर नै राखेको हुन्छ।
हजुर।
यो विशेष गरेर जहाँ जनचेतनाको अभाव हुन्छ, जहाँ चाहिँ अब कम्युनिकेबल डिजिजहरू बढी हुन्छन्, त्यस्तो ठाउँमा त नराखे त कामै छैन। जस्तो अब विकसित डेभलप भएका मुलुकहरूमा चाहिँ हरेक ठाउँमा स्वास्थ्यका सुविधाहरू नजिकै पनि छन्, मान्छेले बुझेको हुन्छ, जानेको पनि हुन्छ।
हजुर। हजुर।
कतिपय कुराहरू मैले अघि प्रतिकारात्मक सेवा भनेको आफैले गर्ने कुराहरू हो यो, होइन, मास स्केलमा गर्ने कुराहरू हुन्।
आफै। हजुर हजुर।
हो, यस्तो कुराहरू चाहिँ त्यो ठाउँमा बढी भएको हुनाले त्यस्तो ठाउँमा मृत्युदर पनि कम हुन्छ र रोगको जनचेतना अभिवृद्धि भएपछि सरकारले चाहे भ्याक्सिन होस् निःशुल्कै रूपमा लगाइएको हुन्छ।
हजुर।
अहिले हजुरले यहाँ नेपालमा पनि इन्फ्लुएन्जा, जसलाई हामी रुगाखोकी भन्छौँ सामान्यतया, धेरै पढेलेखा मान्छेहरूले त्यो इन्फ्लुएन्जाको इफिकेसी के छ, प्रभावकारिता के छ, त्यो कुरा थाहा नपाइकन पनि तर उसको मानसिकता यो कहाँ पाइन्छ र कुन ठाउँमा पाइन्छ उनले लगाउन जान्छन्।
हजुर। हजुर। हजुर।
तर त्यही कुरा चाहिँ भोलि गएर हामीले ग्रामीण क्षेत्रमा सहरमै पनि त्यो वर्ग जहाँ कि यसको पहुँच छैन उनलाई दियो भने त त्यो एफोर्ड गर्न सक्दैन।
हजुर। हजुर।
तर त्यही कुराहरू विकसित मुलुकहरूमा पैसा दिएर पनि लगाउन तयार, राज्यले नै प्रोभाइड गर्छ।
हजुर। प्रोभाइड गर्दैछ।
हो,
डाक्टर साहबले अघि भन्नुभयो कि जुन अब यो निमोनियाहरू भयो होइन, डिजिजहरूको लागि चाहिँ सरकारले निःशुल्क औषधि र स्वास्थ्य कर्मीहरूलाई चाहिँ ट्रेन पनि गरेको छ, तालिम पनि दिएका छ, यस्ता चिसोबाट कसरी बच्ने, निमोनियाबाट कसरी बच्ने भन्ने कुराहरू पनि।
हजुर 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 हजुर
त्यसको कार्यान्वयन चाहिँ एकदमै हामी कहाँ नभएकै हो वा त्यसमा चाहिँ सरकारले चाहिँ जुन एउटा गर्नुपर्ने सुपरभिजन भन्छ नि, मोनिटरिङको पनि कमी भएको हो, के हो त जसले गर्दा चाहिँ शीतलहरको कारण हाम्रो देशमा होइन यतिका हाम्रा व्यक्तिहरूको निधन पनि भयो शीतलहरकै कारण।
हजुर हजुर
त्यो जनचेतना त्यहाँ नभएको, जबकि डाक्टर साहबले अघि कार्यक्रममा भन्नुभयो, के हो त खास?
हजुर हजुर हजुर। यो अलिकति गहिरिएर कुरा गर्दाखेरि समाजभित्र लुकिरहेको जुन समस्या हुन्छ त्यसलाई खोतल्न पर्ने हुन्छ। साँच्चै नै भन्ने हो भने जुन स्वास्थ्यका क्षेत्रमा अहिले दिइरहेका सेवा छन्, अहिले हामीले जाडोको मात्रै कुरा गरिरहेछौँ, ठिक मान्छे ठिक ठाउँमा हुनु पर्यो। त्यो तालिम प्राप्त मान्छे प्राप्त गरिसकेपछि त्यसलाई त्यही काम लगाइनु पर्यो। यो ठिक ठाउँमा ठिक व्यक्ति ठिक समयमा ठिक चाहिँ हाम्रो सही रूपमा चाहिँ कार्यान्वयन गर्ने चाहिँ पद्धतिमा टाउकोदेखि लिएर तल खुट्टासम्म प्यारालिसिस छ। यो मलाई भन्नलाई चाहिँ कुनै अचम्म पनि लाग्दैन र मलाई आश्चर्य मान्नु पनि कसैले जरुरत छैन। आज यसको कमी कहिले जाने त, यसको संस्कृति कहिले आउने त? त्यस कारणले स्वास्थ्यमा अथाह स्रोतहरू स्वदेशी वा विदेशीहरूले एक एक रुपियाँ पनि दिन तयार छन्।
हजुर।
हरेक चिजको लागि चन्दा दिइरहेछन्। हजुरले जब देख्छ नि कुनै सप्ताह नभए लगाइरहेको ठाउँमा 10 करोड रुपियाँ चाहिँ पैसा उठाए त्यहाँ त अस्पताल बन्ने भयो भनेको छ नि त, त्यो स्वास्थ्यको नाउँमा दिएको होइन त, तर त्यसको सही सदुपयोग हुन सकेन।
हजुर। छ। हो, सदुपयोग भएन।
अब बाँचुन्जेलसम्म उसको केही छैन, भोलि गएर त्यो मूर्तिमा लगेर चाहिँ उसलाई चाहिँ फुलमाल चढाएर के हुने हो? त्यस कारणले जीवित नेपाली नागरिकलाई मौलिक अधिकारको चाहिँ अनुभूति पर्याप्त मात्रामा स्रोतको परिचालन गरेर दिनुपर्छ भनेर मेरो मान्यता चाहिँ त्यो हो।
हजुर, कार्यक्रमबाट यहाँले थाहा पाइहाल्नुभयो कि आजको कार्यक्रमबाट कि यसबाट बच्नु कसरी पर्छ, के कस्ता फेसिलिटीहरू छन् नेपाल सरकारले दिइरहेका, यो बारेमा डाक्टर साहबले जानकारी दिनुभयो। धेरै धेरै धन्यवाद डाक्टर साहब।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। अन्तमा म के भन्न चाहन्छु भन्दा यो रोगले विभिन्न रोगसँग जटिलता ल्याउँछ, कम्प्लिकेसन बढाउँछ, त्यो आफैमा महँगो भयो।
हजुर। हजुर।
सरकारले ग्रामीण जनतालाई लक्षित गरेर त्यो ठाउँको लागि निःशुल्कै कार्यक्रम, औषधि उपचार सबै चिजको चाहिँ व्यवस्था गरेको चाहिँ छ।
हजुर।
तर सही व्यवस्थापनको कहीँ कतै कमजोरी हुँदाखेरि पुगेको छैन। सहरी क्षेत्रमा, नगरपालिका क्षेत्रमा पनि यो कुराको चाहिँ अब स्वास्थ्यका निकायहरू त छन् नि, त्यहाँ पनि भएको खण्डमा चाहिँ दरिलो रूपमा चाहिँ यो जुन पहिला यो प्र्याक्टिकल एप्रोच लङ हेल्थ भन्ने, म त्यसमा धेरै इन्भल्भ भएको, यो विश्वको नै सबैभन्दा ठुलो लङ हेल्थ अथवा फोक्सो सम्बन्धी रोगको लागि चाहिँ टिबी मात्रै होइन, त्यसमा क्यान्सर पनि हुनसक्छ।
हजुर। हजुर।
लङ हेल्थ विशेष गरेर जुन कुरा आज हामीले कुरा गऱ्यौँ नि, यो स्वस्थ फोक्सोले नै स्वस्थ मुटु बचाउन सक्छ, स्वस्थ फोक्सोले नै स्वस्थ जीवन बचाउन सक्छ।
हजुर। बचाउन सक्छ। हजुर। सक्छ।
त्यस कारणले यो लङ हेल्थ अथवा यो फोक्सोको स्वास्थ्य नै सर्वोपरि भएको हुनाले अब मान्छेले सासै फेर्न सकेन भने त ऊ बाँचेको मानिँदैन नि त, हो कि होइन?
फोक्सो बचाउँ। हजुर। हजुर, गाह्रो छ। हजुर।
त्यस कारणले गर्दाखेरि त्यो नियोनेटलको अघि कुरा गर्नुभयो, त्यहाँको दिनदेखि बुढेसकाल अस्ताउन बेलसम्मको लागि यो फोक्सोको सासै हेरिन्छ, त्यो मान्छे बाँचेको छ कि मरेको छ कि भनेर।
हजुर।
त्यही भएको हुनाले यसको महत्त्व चाहिँ अझ बढी छ। र यस्तो किसिमको गहन विषयमा इमेज च्यानल विशेष गरेर तपाईँले यो जुन प्रयास गर्नुभएको छ, यसको माध्यमबाट हामीले केही कुराहरू यहाँको सम्पूर्ण दर्शकवृन्दहरूमा अथवा श्रोताहरूमा हामीले जुन राख्यौँ, मलाई जहाँसम्म लाग्छ यसले चाहिँ निकै नै फाइदा हुन्छ होला। यही अनुसार गरिदिनु भयो भने लङ हेल्थ भन्ने चाहिँ आफैमा चाहिँ हेल्दी हुनेछ जस्तो मलाई लाग्छ।
हजुर, धन्यवाद डाक्टर साहब। हजुर, आजको कार्यक्रममा हामीले चर्चा गर्यौँ फोक्सोका समस्या, ENT वा नाक घाँटी समस्या, यो सबै विशेष गरेर चिसोयाममा हुने समस्याबारे आज कार्यक्रममा चर्चा गर्यौँ।
धन्यवाद।
अवश्य पनि यो दीर्घकालीन समस्या हुन आउँछ यदि हामीले समयमै उपचार गरेनौँ भने, र विशेष गरेर यो चाहिँ महँगो उपचार पनि पर्न आउँछ। र विशेष गरेर फोक्सोको समस्यामा धुम्रपानलाई चाहिँ विशेष गरेर त्याग्नु नै उचित हुनेछ। आजको कार्यक्रम यहाँलाई जानकारीमूलक लाग्यो होला भन्ने हामीले आशा गरेका छौँ। हजुर, सम्पूर्ण सहकर्मीका साथ म पनि बिदा हुन्छु। हजुर, स्वस्थ रहनुहोस्। नमस्ते।
मेरो डाक्टरका प्रायोजक फोर्स सिमेन्ट।